Hello everyone, good morning. This is me Kale दाई, हजुरकै काले दाई है। म चाहिँ यति बेला पडकास्ट खिच्नको लागि चाहिँ घरबाट रेडी भएर निस्किँदैछु। आज चाहिँ हाम्रो नेपालगञ्जको काली मन्दिरदेखि काली मन्दिरको आसपास कतातिर छ भन्दै हुन्थ्यो हाम्रो टिम मेम्बरहरूले, त्यहाँ गएर चाहिँ पडकास्ट खिच्न जाँदैछु। अनि के कस्तो हुन्छ होइन, त्यहाँको दृश्यहरू पनि हजुरहरूको माझमा राख्नेछु। अहिले चाहिँ म रेडी भएर पडकास्ट खिच्नको लागि जाँदैछु। पडकास्ट खिच्न जानुभन्दा अगाडि म चाहिँ मेरो मित्र क्यामेरा पर्सन परवेशजीलाई रिसिभ गर्न जाँदैछु फुलटेक्रा। अनि फुलटेक्रादेखि परवेशजीलाई रिसिभ गरिसकेपछि चाहिँ म चाहिँ फुलटेक्रा हुँदै हुँदै फुलटेक्राको बाइपास हुँदै यो काली मन्दिर भन्नाले हजुरहरूको कहाँनिर भन्छ भनेपछि विद्युतको साइडमा रहेको छ, त्यतातिर त्यही बाटो हुँदै परवेश र म जानेछु। अब चाहिँ म रेडी भइसकेको, क्यामेरा पनि बोकिसकेँ होइन, क्यामेरा बोकेँ, चाबी की पनि लिएँ अनि म निस्किएँ। हाम्रो क्यामेराम्यान परवेशजी निस्किँदैछ पटाई यादवजी मेरो
गरिहाल्नुहोस् गरिहाल्नुहोस्, ढिलो भएछ हामीलाई। Hello ma'am, hello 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 ma'am.
एकजना हाम्रो लक्ष्मीजी, उहाँ लक्ष्मीजी, उहाँ छविजी, म
अब बताऊंगा। अनि अघिल्लो भिडियोमा होइन त हामीले चिनाएको कसरी
दिनदिनै चिनाउनु पर्छ।
चाहिँ काले दाई होइन।
त्यसै त श्रेष्ठको नाक थेप्चे आउँछ, औँलाले थिची थिची थेप्चाउने क्या अझ।
ए म
अनि हामी कहाँ जाँदैछौँ रे उता?
हामी एकल महिलाको भवनमा जाँदैछौँ। त्यहाँ एकजना दिदी हुनुहुन्छ, एकमाया विश्वकर्मा, हामी उहाँसँग कुरा गर्छौँ।
के विषयवस्तु उहाँको हल्का थोरै परिचय दिँदाखेरि।
थोरै द्वन्द्वको विषय, थोरै एकल महिलाका विषय, थोरै देश सङ्घीयतामा गइसकेपछि कुनै एउटा स्थानीय तहको संस्थापक उपाध्यक्ष भइसकेपछि एउटा सङ्घीयताको संस्कार बसाल्नमा उहाँले गरेका योगदानहरू, कस्ता प्रयास गर्नुभयो, कतिको सफल हुनुभयो भन्ने प्रसङ्ग पनि हुन्छ। त्यो सँगसँगै एउटा प्रसङ्ग छ, उहाँ आफै दलित समुदायको प्रतिनिधित्व गर्ने हुनाले सामाजिक काम गर्दै गर्दा एउटा दलित समुदायको प्रतिनिधित्व गर्दै गर्दा आइपर्ने अप्ठ्याराहरू र ती अप्ठ्याराहरूलाई चिर्दै कसरी यहाँसम्म पुग्नुभयो र अहिले सम्पूर्ण महिलाहरूको चाहिँ लिडर भएर काम गरिरहनु भएको छ भन्ने विषयमा हामी कुरा गर्छौँ। यति हो।
हाम्रो टिम मेम्बरहरू आउँदो रहेछ यस साधनमा गएर उहाँहरू चाहिँ हिँड्दै हुनुहुन्छ। म चाहिँ बाइकमा। कति टाढा हो? कति हो टाढा? भवनमा आइसकेको छौँ। यति बेला चाहिँ हामी लोकेसनमा आइसकेका छौँ होइन, लोकेसनमा आइसकेका छौँ। हाम्रो टिम मेम्बरहरू पछाडि यता र उता हुनुहुन्छ। अब केही क्षणमा उहाँहरूले फोन गर्नुहुन्छ म्याडमलाई, अनि त्यसपछि हामी सेटअप गर्नेछौँ। अहिले चाहिँ हामी लोकेसनमा आइसकेका छौँ। यो सबैजना फोनमा व्यस्त छन्। यता यो मान्छे डेली फोनमा व्यस्त, यो मान्छे सधैँ व्यस्त हुन्छ।
ठीक है, नहाएगी फिर, नहाएगी फिर चलेगा।
देख्यो, यता पनि फोनमा, यता पनि फोनमा, यता पनि फोनमा। परवेशजीले सेटअप गर्दै हुनुहुन्छ भित्र होइन, क्यामेरा सेटअप गर्दै हुनुहुन्छ। परवेशजी, यो चाहिँ क्यामेराहरू भित्र चाहिँ सेटअप गर्दै हुनुहुन्छ। भित्र सेटअप हुँदैछ। हाम्रो परवेशजीले चाहिँ क्यामेरा रेडी गर्दै हुनुहुन्छ भने दुईजना हल्का रेडी हुँदै हुनुहुन्छ के कसरी गर्नु जाने भनेर।
के थियो भने मेरो अधिकार प्राप्तिको लागि हो, मेरो सन्ततिको अधिकार प्राप्ति र स्थापित गर्नको लागि मात्रै हो त्यो आन्दोलन। मैले कसैको विरोध गरे होइन, हामीले कसैको विरोध गरेनौँ। कुर्नुपर्ने र म विधवा हुनुपर्ने भयो भनेर जुन पर्खाइ हो यो अब रोकिनुपर्छ। यस्तो पीडा हुन्थ्यो नि त्यति बेला। त्यो
नै मलाई यो कुरा सुन्दै गाडा उठिरहेको छ कि शरीरमा।
हामी त त्यो अहिले पो रङ्गिन भयौँ, हाम्रो आन्दोलनले सफलता पायो। त्यति बेला त सेतै लुगामा हिँड्थ्यौँ हामी आन्दोलनमा। आज पनि मानव अधिकार आयोगलाई, तत्कालीन जिल्ला विकास समिति, महिला बालबालिका कार्यालय लगायतको इन्सेक लगायतको यिनीहरूसँग हामी सहकार्य गरे हो नि त। त्यसो भएर उहाँहरूलाई थाहा छ कि यो विषयमा। अनि हामी मर्नु परेको अवस्था छ। त्यो अवस्थालाई परिवर्तन गर्नको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई मुलुकले जति क्षति बेहोर्नु परे पनि ढुक्कले बेहोरेको छ, ल ठिक छ, कम्तीमा नयाँ एउटा चाहिँ परिवर्तन आयो भनेर सन्तुष्ट भयो नि त। त्यसले परिवर्तनै गर्दैन भने के अर्थ कुर्नुपर्ने र म विधवा हुनुपर्ने भयो भनेर जुन पर्खाइ हो यो अब रोकिनुपर्छ। यस्तो पीडा हुन्थ्यो नि त्यति बेला। त्यो
नै मलाई यो कुरा सुन्दै गाडा उठिरहेको छ कि शरीरमा।
हामी त त्यो अहिले पो रङ्गिन भयौँ, हाम्रो आन्दोलनले सफलता पायो। त्यति बेला त सेतै लुगामा हिँड्थ्यौँ हामी आन्दोलनमा। आज पनि मानव अधिकार आयोगलाई, तत्कालीन जिल्ला विकास समिति, महिला बालबालिका कार्यालय लगायतको इन्सेक लगायतको यिनीहरूसँग हामी सहकार्य गरे हो नि त। त्यसो भएर उहाँहरूलाई थाहा छ कि यो विषयमा। अनि
हाम्रो चाहिँ कार्यक्रम समाप्त भइसकेको छ। फोटो सेसन जारी भइरहेको छ, फोटोसुटहरू भइरहेको छ।
हाम्रो चारजनाको फोटो खिचौँ अनि म्यामको मात्रै पनि
एउटा सिङ्गल
Single photo.
Photoshoot भइरहेको छ, फोटोसुट लिँदै।
होइन उहाँको।